नेपालमा सनातन धर्मको इतिहास भाग 1, लिखित इतिहासभन्दा अघिको युग, पवित्र भूमिको प्रारम्भ। नेपालमा सनातन धर्मको इतिहास मन्दिर, राजा वा लिखित ग्रन्थबाट सुरु हुँदैन। यसको सुरुवात त्यो समयबाट हुन्छ जब मानव सभ्यताको लिखित इतिहास नै बनेको थिएन। आजको नेपाल रहेको हिमाली भूभागमा हजारौं वर्ष अघि मानिसहरू बसोबास गर्थे। उनीहरूको जीवन प्रकृतिसँग यति नजिक थियो कि उनीहरूले प्रकृतिलाई नै परम शक्ति मानेर पूजा गर्न थाले। यहीबाट नेपालमा आध्यात्मिक चेतनाको पहिलो बिउ रोपिएको मानिन्छ। नेपालको भूगोल संसारका अन्य धेरै स्थानभन्दा फरक छ। उत्तरतर्फ संसारकै सर्वोच्च हिमालहरू, बीचमा पहाडी क्षेत्र र दक्षिणतर्फ उर्वर तराई क्षेत्र रहेको छ। प्राचीन मानिसहरूका लागि हिमाल केवल ढुङ्गा र हिउँको थुप्रो थिएन, त्यो एक रहस्यमय र दिव्य शक्ति थियो। विशाल हिमशृङ्खलालाई हेर्दा उनीहरूलाई कुनै अलौकिक शक्तिको अनुभूति हुन्थ्यो। यही कारणले हिमालहरूलाई देवताको वासस्थान मान्न थालियो। त्यस समयमा मानिसहरूको जीवन प्रकृतिमा पूर्ण रूपमा निर्भर थियो। नदीले पानी दिन्थ्यो, वनले खाना र औषधि दिन्थ्यो, सूर्यले उज्यालो र ताप दिन्थ्यो, वर्षाले खेती सम्भव बनाउँथ्यो। जब जीवनका सबै आवश्यकताहरू प्रकृतिबाट प्राप्त हुन्थे, तब प्रकृतिप्रति श्रद्धा जाग्नु स्वाभाविक थियो। त्यसैले सूर्य, चन्द्रमा, नदी, वन, पहाड, आगो, हावा र पृथ्वीलाई पवित्र मान्न थालियो। प्राचीन नेपालका मानिसहरूले नदीलाई आमाको रूपमा सम्मान गर्थे। नदी केवल पानीको स्रोत नभई जीवनदायिनी शक्ति मानिन्थे। आज पनि हिन्दू धर्ममा नदी पूजाको परम्परा जीवित छ। बागमती, गण्डकी, कोशी, कर्णाली जस्ता नदीहरूलाई धार्मिक दृष्टिले अत्यन्त पवित्र मानिन्छ। यसले हजारौं वर्ष पुरानो प्रकृति पूजाको परम्परालाई झल्काउँछ। वन र रुखहरूको पनि विशेष धार्मिक महत्त्व थियो। केही विशेष रुखहरूलाई देवताको प्रतीक मानिन्थ्यो। मानिसहरू ती रुख काट्न डराउँथे किनकि त्यहाँ दिव्य शक्तिको वास भएको विश्वास गरिन्थ्यो। आज पनि पिपल, बर र तुलसीलाई हिन्दू धर्ममा विशेष सम्मान दिइन्छ, जुन यिनै प्राचीन परम्पराको निरन्तरता हो। त्यस समयका मानिसहरूले आकाशमा देखिने सूर्य, चन्द्रमा र ताराहरूलाई पनि दिव्य शक्ति ठान्थे। सूर्यलाई जीवनदाता, चन्द्रमालाई शीतलता र शान्तिको प्रतीक तथा ताराहरूलाई देवताका संकेतका रूपमा हेरिन्थ्यो। मौसम परिवर्तन, वर्षा आदि बेहरी र प्राकृतिक घटनाहरूलाई पनि कुनै अदृश्य शक्तिको प्रभाव मानिन्थ्यो। प्रागैतिहासिक नेपालका मानिसहरू केवल प्रकृतिको पूजा मात्र गर्दैनथे, उनीहरू आफ्ना पुर्खाहरूको पनि सम्मान गर्थे। मृत्यु भएपछि मानिसको आत्मा पूर्ण रूपमा समाप्त हुँदैन भन्ने विश्वास थियो। पुर्खाहरूले आफ्ना सन्तानको रक्षा गर्छन् भन्ने धारणा व्यापक थियो। यही विश्वासले पछि हिन्दू धर्ममा श्राद्ध, तर्पण र पितृपूजाको परम्परालाई जन्म दियो। समय बित्दै जाँदा मानिसहरूले केही विशेष स्थानहरूलाई पवित्र मान्न थाले। गुफा, नदीको मुहान, अग्ला डाँडा, विशाल रुख र हिमाली क्षेत्रहरूलाई धार्मिक महत्त्व दिइयो। त्यस्ता स्थानहरूमा ध्यान, पूजा र अनुष्ठान गरिन्थ्यो। यसरी नेपालमा पवित्र स्थलहरूको अवधारणा विकसित भयो। हिमालयको महत्त्व झन विशेष थियो। हिमाललाई पृथ्वी र स्वर्गबीचको सेतु मानिन्थ्यो। बादलभन्दा माथि उभिएका हिमशिखरहरूलाई हेर्दा मानिसहरूलाई त्यहाँ देवताहरू बस्छन् भन्ने अनुभूति हुन्थ्यो। यही भावना पछि सनातन धर्ममा विकसित हुँदै गयो र हिमालयलाई देवभूमि भनिन थालियो। पछिल्ला हिन्दू परम्पराहरूमा भगवान शिवलाई हिमालयको स्वामी र योगीहरूको राजा मानियो। यद्यपि त्यो विश्वास पछि विकसित भएको हो, हिमालयप्रतिको आदर र श्रद्धा भने हजारौं वर्ष अघिदेखि नै अस्तित्वमा थियो। त्यसैले जब वैदिक संस्कृति नेपालमा प्रवेश गर्यो, त्यसले यहाँको पुरानो प्रकृति पूजासँग सजिलै मेल खायो। प्राचीन मानिसहरूको जीवनमा धार्मिक अनुष्ठानको पनि महत्त्व थियो। राम्रो बाली होस्, वर्षा समयमै होस्, रोग नलागोस् र परिवार सुरक्षित रहोस् भन्ने कामनासहित विभिन्न पूजा गरिन्थ्यो। यस्ता अनुष्ठानहरूले समुदायलाई एकताबद्ध राख्थे र मानिसहरूलाई मानसिक शान्ति प्रदान गर्थे। त्यो समयसम्म सनातन धर्म भन्ने शब्द प्रयोग भएको प्रमाण भेटिँदैन, तर सनातन धर्मका आधारभूत सिद्धान्तहरू भने विकसित हुँदै थिए। प्रकृतिप्रति सम्मान, ब्रह्माण्डीय शक्तिप्रतिको विश्वास, पुर्खाको सम्मान, धर्म र कर्तव्यको भावना तथा जीवनलाई पवित्र मान्ने दृष्टिकोण बिस्तारै स्थापित हुँदै गइरहेका थिए। नेपालको भौगोलिक अवस्थाले पनि यस प्रक्रियामा ठूलो भूमिका खेलेको थियो। भारत, तिब्बत र मध्य एसियालाई जोड्ने मार्ग भएकाले विभिन्न संस्कृतिहरू यहाँ आइपुग्थे। व्यापारी, यात्री र साधुहरू हिमाली मार्ग हुँदै यात्रा गर्थे।
उनीहरूसँगै नयाँ विचार, विश्वास र आध्यात्मिक ज्ञान पनि नेपालमा भित्रिन थाल्यो। यसरी वैदिक युग आउनुभन्दा पहिले नै नेपालमा गहिरो आध्यात्मिक वातावरण बनिसकेको थियो। प्रकृति पूजा, पुर्खा पूजा, पवित्र स्थलहरूको सम्मान र हिमालयप्रतिको श्रद्धाले यस्तो आधार तयार गर्यो जसमा पछि सनातन धर्मको विशाल वृक्ष हुर्कन सक्यो। यही आधारभूमिमा केही शताब्दीपछि वैदिक संस्कृति प्रवेश गर्नेछ, जसले नेपालको धार्मिक इतिहासलाई नयाँ दिशा दिनेछ। वेद, ऋषि, यज्ञ, संस्कृत भाषा र वैदिक दर्शनको आगमनसँगै नेपालमा सनातन धर्मको संगठित विकास सुरु हुनेछ। वैदिक सभ्यताको आगमन, नेपालमा सनातन धर्मको संगठित विकास। प्रागैतिहासिक युगमा नेपालका मानिसहरूले प्रकृति, नदी, हिमाल र पुर्खाहरूको पूजा गर्थे। यसले आध्यात्मिक चेतनाको बलियो आधार तयार गरिसकेको थियो। तर समयसँगै दक्षिणतर्फ विकसित हुँदै गएको वैदिक सभ्यताको प्रभाव हिमालय क्षेत्रसम्म पुग्न थाल्यो। यही घटनाले नेपालको धार्मिक इतिहासमा नयाँ अध्याय सुरु गर्यो। यस अध्यायमा हामी वैदिक संस्कृति कसरी नेपालमा प्रवेश गर्यो र कसरी सनातन धर्मले व्यवस्थित रूप लिन थाल्यो भन्ने कुरा बुझ्नेछौँ। करिब 1500 ईसा पूर्वदेखि उत्तर भारतीय क्षेत्रमा वैदिक सभ्यताको विस्तार भइरहेको थियो। वेदहरूमा आधारित ज्ञान, यज्ञ परम्परा, संस्कृत भाषा र ऋषि मुनिहरूको आध्यात्मिक शिक्षाले समाजलाई नयाँ दिशा दिइरहेको थियो। त्यतिबेला नेपाल र उत्तर भारतबीच व्यापारिक तथा सांस्कृतिक सम्बन्धहरू थिए। हिमालय हुँदै व्यापारीहरू आवतजावत गर्थे, जसका कारण विचार, ज्ञान र धार्मिक परम्पराहरू पनि एक ठाउँबाट अर्को ठाउँमा फैलिन थाले। नेपालमा वैदिक संस्कृतिको प्रवेश कुनै युद्ध वा बलपूर्वक भएको थिएन। यो क्रमिक रूपमा भएको सांस्कृतिक आदान-प्रदानको परिणाम थियो। व्यापारी, साधु, तपस्वी र ऋषिहरू हिमाली मार्ग हुँदै नेपाल प्रवेश गर्थे। उनीहरूले स्थानीय समुदायसँग सम्पर्क स्थापित गरे र आफ्नो धार्मिक तथा दार्शनिक ज्ञान साझा गरे। वैदिक सभ्यताको केन्द्र वेदहरू थिए। हिन्दू परम्परा अनुसार वेदहरू मानवद्वारा रचना गरिएका ग्रन्थ होइनन्, बरु दिव्य ज्ञानका स्रोत हुन्। ऋषिहरूले ध्यान र तपस्या मार्फत प्राप्त गरेको ज्ञानलाई वेदका रूपमा सुरक्षित गरिएको विश्वास गरिन्छ। जब वैदिक परम्परा नेपालमा पुग्यो, त्यससँगै वेदका मन्त्र, यज्ञका विधि र धार्मिक संस्कारहरू पनि आए। स्थानीय मानिसहरूका लागि वैदिक धर्म पूर्ण रूपमा नयाँ थिएन। उनीहरू पहिलेदेखि नै सूर्य, अग्नि, नदी र प्रकृतिका शक्तिहरूको पूजा गर्थे। वैदिक धर्मले पनि सूर्य, अग्नि, वायु, इन्द्र र वरुण जस्ता देवताहरूको पूजा गर्थ्यो। यही समानताका कारण स्थानीय परम्परा र वैदिक संस्कृतिबीच सजिलै समन्वय हुन सक्यो। वैदिक कालमा अग्निको विशेष महत्त्व थियो। अग्निलाई देवता र मानव बीचको दूत मानिन्थ्यो। यज्ञमार्फत अग्निलाई अन्न, घिउ र अन्य सामग्री अर्पण गरिन्थ्यो। विश्वास थियो कि अग्निले ती अर्पण देवतासम्म पुर्याउँछ। नेपालका विभिन्न क्षेत्रमा यज्ञ परम्परा फैलिन थाल्यो र धार्मिक जीवनको महत्त्वपूर्ण भाग बन्यो। ऋषि मुनिहरूको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण थियो। उनीहरू केवल धार्मिक गुरु मात्र थिएनन्, उनीहरू दार्शनिक, शिक्षक र समाज सुधारक पनि थिए। हिमालयको शान्त वातावरण ध्यान र तपस्याका लागि उपयुक्त भएकाले धेरै ऋषिहरू हिमाली क्षेत्रमा बस्न थाले। प्राचीन कथाहरूमा उल्लेख गरिएका धेरै आश्रमहरू हिमालय क्षेत्रसँग सम्बन्धित छन्। हिमालयको महत्त्व यस समयमा अझ बढ्यो। वैदिक साहित्यमा हिमालयलाई दिव्य ज्ञानको भूमि र तपस्याको केन्द्रका रूपमा वर्णन गरिएको छ। ऋषिहरू विश्वास गर्थे कि संसारको कोलाहलबाट टाढा रहेर हिमालयमा ध्यान गर्दा आत्मिक ज्ञान प्राप्त गर्न सजिलो हुन्छ। यही कारणले नेपाल क्रमशः साधु, योगी र तपस्वीहरूको गन्तव्य बन्न थाल्यो। यस अवधिमा संस्कृत भाषाको प्रभाव पनि बढ्न थाल्यो। संस्कृत केवल धार्मिक भाषा मात्र थिएन, यो ज्ञान, दर्शन, साहित्य र विज्ञानको भाषा पनि थियो। धार्मिक मन्त्रहरू संस्कृतमा उच्चारण गरिन्थे र वैदिक शिक्षाहरू पनि यही भाषा मार्फत फैलाइन्थे। नेपालमा संस्कृतको प्रवेशले धार्मिक र सांस्कृतिक विकासलाई नयाँ उचाइमा पुर्यायो। समयसँगै समाजमा विभिन्न धार्मिक संस्कारहरू स्थापित हुन थाले। जन्म, नामकरण, शिक्षा आरम्भ, विवाह र मृत्यु जस्ता जीवनका महत्त्वपूर्ण अवसरहरूमा विशेष संस्कारहरू गरिन्थे। यी संस्कारहरूले मानिसको जीवनलाई धार्मिक दृष्टिले व्यवस्थित बनाउने काम गरे। आज पनि हिन्दू समाजमा प्रचलित धेरै संस्कारहरूको जरा यही वैदिक कालमा भेटिन्छ। वैदिक दर्शनले केवल पूजापाठमा मात्र जोड दिएको थिएन। यसले सत्य, धर्म, कर्तव्य, नैतिकता र आत्मज्ञानलाई पनि महत्त्व दिएको थियो।
मानिसले आफ्नो जीवन धर्म अनुसार चलाउनुपर्छ भन्ने विचार बिस्तारै समाजमा फैलियो। यसले धार्मिक आस्था मात्र होइन, सामाजिक संरचना र नैतिक मूल्यहरूको पनि विकास गर्यो। नेपालमा वैदिक प्रभाव बढ्दै जाँदा स्थानीय देवताहरूलाई पनि नयाँ रूप दिइन थालियो। धेरै स्थानीय शक्तिहरूलाई वैदिक देवतासँग जोडियो। यसरी पुरानो प्रकृति पूजा र नयाँ वैदिक परम्पराबीच समन्वय भयो। यही समन्वय भविष्यमा नेपालको सनातन धर्मको विशेष पहिचान बन्न गयो। यस अवधिमा भगवान शिवप्रतिको श्रद्धा पनि बिस्तारै बढ्न थाल्यो। यद्यपि शिवको व्यापक पूजापछि अझ विकसित भयो। हिमालयसँगको उनको सम्बन्धका कारण नेपालमा शिवप्रतिको सम्मान प्रारम्भिक कालदेखि नै देखिन थालेको थियो। हिमालयलाई शिवको निवास मानिने विश्वासले नेपाललाई विशेष धार्मिक महत्त्व प्रदान गर्यो। वैदिक युगको अन्त्यसम्म आइपुग्दा नेपाल केवल प्रकृति पूजामा आधारित समाज रहेन। यहाँ संगठित धार्मिक परम्परा, संस्कार, यज्ञ, मन्त्र, आध्यात्मिक शिक्षा र धार्मिक दर्शनको विकास भइसकेको थियो। सनातन धर्मका आधारभूत संरचनाहरू स्थापित भइसकेका थिए, जसले आगामी शताब्दीहरूमा अझ विशाल रूप लिने थिए। यही वैदिक आधारमाथि पछि किराँत युग, शिव परम्पराको विस्तार, पुराणकालीन कथाहरू र महान हिन्दू तीर्थस्थलहरूको विकास हुनेछ। नेपालको धार्मिक इतिहास अब अझ रोचक र गहिरो बन्नेछ। किराँत युग र सनातन धर्मको समन्वय नेपालको मौलिक आध्यात्मिक पहिचान। वैदिक सभ्यताको प्रभाव नेपालमा फैलिन थालेपछि यहाँको धार्मिक जीवन नयाँ दिशातर्फ अघि बढ्न थाल्यो। तर नेपाल केवल वैदिक संस्कृतिको प्रभावमा मात्र विकसित भएको भूमि थिएन। यहाँ पहिलेदेखि नै आफ्नै मौलिक परम्परा, विश्वास र धार्मिक अभ्यास भएका समुदायहरू बसोबास गर्थे। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण समुदायमध्ये एक थियो किराँत सभ्यता। नेपालको इतिहासमा किराँतहरूको योगदान केवल राजनीतिक शासनसम्म सीमित छैन, उनीहरूले नेपालको धार्मिक र सांस्कृतिक पहिचान निर्माणमा पनि गहिरो प्रभाव पारेका छन्। किराँतहरू नेपालका प्राचीन बासिन्दामध्ये एक मानिन्छन्। इतिहास र परम्परा अनुसार उनीहरूले लामो समयसम्म नेपालका विभिन्न भागमा शासन गरे। उनीहरूको जीवन प्रकृतिसँग अत्यन्त नजिक थियो। घना वन, अग्ला पहाड, नदी र हिमाली भूभागमा बसोबास गर्ने किराँत समुदायले प्रकृतिलाई नै आफ्नो जीवनको आधार मानेका थिए। किराँतहरूको धार्मिक विश्वास प्रकृति पूजामा आधारित थियो। उनीहरू पहाड, नदी, वन, आकाश, सूर्य, चन्द्रमा तथा विभिन्न प्राकृतिक शक्तिहरूलाई सम्मान गर्थे। उनीहरूको विश्वास थियो कि प्रकृतिका प्रत्येक तत्त्वमा कुनै न कुनै आध्यात्मिक शक्ति बास गर्छ। यही कारणले उनीहरूले जंगल, पानीका मुहान, अग्ला डाँडा र विशेष स्थानहरूलाई पवित्र मानेर पूजा गर्थे। किराँत समाजमा पुर्खा पूजाको पनि ठूलो महत्त्व थियो। उनीहरू आफ्ना पूर्वजहरूलाई केवल बितेका मानिसका रूपमा होइन, परिवारको संरक्षक शक्तिका रूपमा हेर्थे। पुर्खाहरूको सम्मान र स्मरणका लागि विशेष अनुष्ठानहरू गरिन्थे। यो परम्परा आज पनि नेपालका विभिन्न समुदायहरूमा जीवित छ। जब वैदिक परम्पराको प्रभाव नेपालमा बढ्न थाल्यो, तब धेरै इतिहासकारहरूले अनुमान गरे जस्तो कुनै ठूलो धार्मिक सङ्घर्ष भएन। बरु यहाँ एउटा अनौठो सांस्कृतिक समन्वय भयो। स्थानीय किराँत विश्वासहरू र वैदिक परम्पराहरू एक अर्कासँग घुलमिल हुन थाले। यही समन्वय नेपालको सनातन परम्पराको विशेषता बन्यो। वैदिक धर्मले अग्नि, सूर्य, वायु र प्रकृतिका शक्तिहरूलाई देवताका रूपमा मान्थ्यो। किराँतहरू पनि यिनै शक्तिहरूको सम्मान गर्थे। त्यसैले दुवै परम्पराबीच धेरै समानताहरू थिए। यही कारणले स्थानीय समुदायहरूले वैदिक विचारहरूलाई सहज रूपमा स्वीकार गर्न सके। यस समय नेपालमा धार्मिक जीवनको स्वरूप बिस्तारै परिवर्तन हुँदै गयो। पुराना स्थानीय देवताहरूलाई नयाँ धार्मिक व्याख्या दिइन थालियो। कतिपय स्थानहरू जुन पहिलेदेखि नै पवित्र मानिन्थे, पछि हिन्दू तीर्थस्थलका रूपमा विकसित भए। यसरी स्थानीय परम्परा र सनातन धर्मबीचको सम्बन्ध अझ गहिरो हुँदै गयो। किराँत युगसँग सम्बन्धित एउटा महत्त्वपूर्ण पक्ष भनेको हिमालयप्रतिको श्रद्धा हो। किराँत समुदायका लागि हिमाल केवल प्राकृतिक संरचना थिएन, त्यो जीवन, शक्ति र आध्यात्मिकताको स्रोत थियो। यही धारणापछि हिन्दू परम्परामा पनि बलियो रूपमा समावेश भयो। जब भगवान शिवलाई हिमालयको अधिपति मानियो, तब स्थानीय हिमालय पूजा र शिवभक्ति एक अर्कासँग जोडिन पुगे। नेपालमा शिव परम्पराको विस्तार यसै कालमा आधार तयार हुँदै गएको मानिन्छ।
यद्यपि शिवको व्यापक पूजापछि अझ विकसित भयो। हिमालय र तपस्यासँग जोडिएको शिवको स्वरूपले स्थानीय जनमानसमा विशेष स्थान बनाउन थाल्यो। शिवलाई वन, पर्वत, योग र आध्यात्मिक शक्तिका देवताका रूपमा हेर्ने दृष्टिकोणले स्थानीय विश्वाससँग सहज सम्बन्ध स्थापित गरियो। किराँत कालमा समाज केवल धार्मिक रूपमा मात्र होइन, सांस्कृतिक रूपमा पनि समृद्ध हुँदै थियो। लोककथा, गीत, नृत्य र सामुदायिक पर्वहरू समाजको महत्त्वपूर्ण हिस्सा थिए। यी सांस्कृतिक अभ्यासहरूले धार्मिक विश्वासहरूलाई पुस्तादेखि पुस्तासम्म जीवित राख्न मद्दत गरे। यस अवधिमा नेपाल विभिन्न व्यापारिक मार्गहरूको केन्द्र बन्दै गइरहेको थियो। हिमालय हुँदै भारत र तिब्बत बीचको आवतजावत बढ्दै गयो। व्यापारी, यात्री र साधुहरू नेपाल हुँदै यात्रा गर्थे। उनीहरूसँगै नयाँ धार्मिक विचारहरू पनि फैलिन थाले। यसले नेपाललाई विभिन्न संस्कृतिहरूको सङ्गमस्थल बनायो। समय बित्दै जाँदा सनातन धर्मका विचारहरू स्थानीय समाजमा गहिरो रूपमा स्थापित हुन थाले। धर्म केवल पूजापाठमा सीमित रहेन, यसले जीवनशैली, सामाजिक सम्बन्ध, नैतिक मूल्य र सांस्कृतिक परम्पराहरूलाई पनि प्रभाव पार्न थाल्यो। स्थानीय विश्वासहरू हराएनन्, बरु सनातन धर्मभित्र समाहित हुँदै गए। नेपालको धार्मिक इतिहासको यही विशेषता हो, यहाँ धर्मले विभाजनभन्दा बढी समन्वयलाई प्राथमिकता दियो। किराँत परम्परा, प्रकृति पूजा, पुर्खाप्रतिको सम्मान र वैदिक दर्शन एक अर्कासँग मिसिएर एउटा विशिष्ट नेपाली सनातन परम्परा निर्माण भयो। यही समन्वयले भविष्यमा नेपाललाई हिन्दू सभ्यताको महत्त्वपूर्ण केन्द्र बनाउने आधार तयार गर्यो। अब नेपालको धार्मिक इतिहास अर्को महत्त्वपूर्ण मोडतर्फ अघि बढ्नेछ, जहाँ भगवान शिवसँग सम्बन्धित कथाहरू, पौराणिक परम्पराहरू र पवित्र तीर्थस्थलहरूको विकास सुरु हुनेछ। किराँत युगको अन्त्यसम्म आइपुग्दा नेपाल केवल विभिन्न जनजाति र संस्कृतिहरूको भूमि मात्र थिएन, यो एक यस्तो आध्यात्मिक केन्द्रको रूपमा विकसित हुँदै थियो जहाँ स्थानीय परम्परा र सनातन धर्मले एक अर्कालाई समृद्ध बनाइरहेका थिए। भगवान शिव र नेपालको सम्बन्ध, देवभूमि नेपालको उदय। किराँत युगमा स्थानीय परम्परा र वैदिक संस्कृतिबीच समन्वय हुँदै जाँदा नेपालको धार्मिक इतिहास नयाँ चरणमा प्रवेश गर्यो। अब नेपाल केवल प्रकृति पूजा र स्थानीय आस्थाको केन्द्र मात्र रहेन, बरु सम्पूर्ण हिमालय क्षेत्रको एक महत्त्वपूर्ण आध्यात्मिक भूमि बन्दै गयो। यही समयमा भगवान शिवसँग नेपालको सम्बन्ध गहिरिँदै गएको देखिन्छ। वास्तवमा नेपाललाई देवभूमि भन्ने अवधारणाको केन्द्रमा भगवान शिवको भूमिका अत्यन्त महत्त्वपूर्ण छ। हिन्दू परम्परा अनुसार भगवान शिवलाई योगीहरूको राजा, तपस्याका स्वामी र हिमालयका अधिपति मानिन्छ। शिवको स्वरूप अन्य देवताभन्दा फरक छ। उनी राजदरबारभन्दा बढी हिमाल, गुफा, वन र निर्जन स्थानमा बस्न रुचाउने देवता मानिन्छन्। यही कारणले हिमालय क्षेत्रसँग उनको सम्बन्ध विशेष रूपमा जोडिएको छ। प्राचीन कालदेखि नै हिमालयलाई आध्यात्मिक शक्तिको केन्द्र मानिन्थ्यो। अग्ला हिमशिखरहरू, गहिरा उपत्यकाहरू र शान्त वातावरणले मानिसहरूलाई दिव्य अनुभूति दिन्थ्यो। जब शिव सम्बन्धी कथाहरू फैलिन थाले, तब हिमालयलाई शिवको निवासका रूपमा व्याख्या गरियो। यस विश्वासले नेपाललाई धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण बनायो। हिन्दू धर्मका विभिन्न परम्पराहरूमा भगवान शिवको निवास कैलाश पर्वतलाई मानिन्छ। यद्यपि कैलाश आजको तिब्बत क्षेत्रमा पर्छ, त्यसको सांस्कृतिक र धार्मिक प्रभाव नेपालभरि फैलिएको थियो। नेपाल हुँदै नै धेरै साधु, योगी र तीर्थयात्री कैलाशको यात्रामा जाने गर्थे। यसकारण नेपाललाई शिवभक्तहरूको प्रमुख मार्ग र साधनास्थलीका रूपमा हेरिन थालियो। समयसँगै नेपालमा शिवको पूजा व्यापक रूपमा फैलिन थाल्यो। विभिन्न स्थानहरूमा शिवलिङ्ग स्थापना गरियो। स्थानीय समुदायहरूले शिवलाई आफ्नो संरक्षक देवताको रूपमा स्वीकार गर्न थाले। विशेष गरी पहाडी र हिमाली क्षेत्रमा शिवप्रतिको आस्था तीव्र रूपमा बढ्दै गयो। नेपालको धार्मिक इतिहासमा सबैभन्दा महत्त्वपूर्ण स्थानमध्ये एक हो पशुपतिनाथ टेम्पल। पशुपतिनाथ केवल एउटा मन्दिर मात्र होइन, यो नेपालमा सनातन धर्मको जीवित प्रतीक हो। परम्परा अनुसार भगवान शिव स्वयं पशुपतिको रूपमा यहाँ प्रकट भएको विश्वास गरिन्छ। पशुपति शब्दको अर्थ सम्पूर्ण जीवजन्तुका स्वामी भन्ने हुन्छ। यसले शिवलाई केवल मानवका होइन, सम्पूर्ण सृष्टिका रक्षकका रूपमा प्रस्तुत गर्छ। पौराणिक कथा अनुसार एक समय भगवान शिव संसारको कोलाहलबाट टाढा रहन चाहन्थे। त्यसैले उनी हिमालयको सुन्दर उपत्यकामा आएर मृग हरिणको रूप धारण गरी बस्न थाले। देवताहरूले उनलाई खोज्दै आए र अन्तत आजको पशुपतिनाथ क्षेत्रमै भेट्टाए।
त्यसपछि उक्त स्थान शिवको पवित्र धामका रूपमा प्रसिद्ध भयो भन्ने विश्वास छ। यद्यपि यो धार्मिक कथा हो, यसले एउटा महत्त्वपूर्ण कुरा देखाउँछ। प्राचीन कालदेखि नै नेपाललाई शिवको विशेष भूमि मानिँदै आएको थियो। पशुपतिनाथको महत्त्व केवल नेपालभित्र सीमित रहेन। भारत, तिब्बत र अन्य क्षेत्रका साधु तथा तीर्थयात्रीहरू पनि यहाँ आउने गर्थे। यसले नेपाललाई अन्तर्राष्ट्रिय हिन्दू तीर्थस्थलका रूपमा स्थापित गर्न ठूलो भूमिका खेल्यो। यस समय नेपालका विभिन्न भागहरूमा शिवसँग सम्बन्धित अन्य धार्मिक स्थलहरू पनि विकसित हुन थाले। गुफा, पर्वत, नदी किनार र एकान्त स्थानहरूलाई शिवको तपोभूमि मानिन्थ्यो। साधुहरू यस्ता स्थानमा ध्यान र तपस्या गर्न आउँथे। यसले नेपाललाई योग, ध्यान र आध्यात्मिक अभ्यासको केन्द्र बनायो। शिवभक्तिहरूको विस्तारसँगै महाशिवरात्रिको महत्त्व पनि बढ्न थाल्यो। आज महाशिवरात्रि नेपालका सबैभन्दा महत्त्वपूर्ण धार्मिक पर्वहरूमध्ये एक हो, तर यसको जरा धेरै पुरानो कालमा पुग्छ। शिवप्रति श्रद्धा व्यक्त गर्न र आत्मिक शुद्धिको कामना गर्न यो पर्व मनाउने परम्परा बिस्तारै विकसित भएको मानिन्छ। भगवान शिवको प्रभाव केवल धार्मिक क्षेत्रमा मात्र सीमित रहेन। उनले नेपालको कला, साहित्य, मूर्तिकला र वास्तुकलालाई पनि प्रभावित गरे। प्राचीन कलाकारहरूले शिवका विभिन्न रूपहरूको मूर्ति बनाउन थाले। नटराज, अर्धनारीश्वर, महादेव र पशुपतिको स्वरूप नेपाली कलामा लोकप्रिय बन्दै गयो। यसै अवधिमा नेपालमा तपस्या र योगको परम्पराले पनि बलियो आधार पायो। शिवलाई आदियोगी अर्थात् पहिलो योगी मानिने भएकाले धेरै साधकहरूले शिवलाई आफ्नो आध्यात्मिक गुरुका रूपमा स्वीकार गरे। हिमालयको शान्त वातावरण योग र ध्यानका लागि आदर्श मानिन्थ्यो। समय बित्दै जाँदा नेपालमा शिव केवल एउटा देवता मात्र रहेनन्, उनी राष्ट्रिय आध्यात्मिक पहिचानको केन्द्र बन्न पुगे। नेपालका विभिन्न समुदाय, भाषा र संस्कृतिका मानिसहरूलाई जोड्ने साझा धार्मिक प्रतीकका रूपमा शिवको स्थान स्थापित भयो। यही कारणले पछि आउने शताब्दीहरूमा नेपाललाई शिवको भूमि र देवभूमि भनेर चिनिन थालियो। भगवान शिवप्रतिको गहिरो श्रद्धाले नेपाललाई हिन्दू संसारको अत्यन्त महत्त्वपूर्ण केन्द्र बनायो। भाग 4 को अन्त्यसम्म आइपुग्दा हामी देख्न सक्छौं कि नेपाल र भगवान शिवको सम्बन्ध केवल धार्मिक कथामा सीमित छैन। यसले नेपालको संस्कृति, इतिहास, कला, दर्शन र राष्ट्रिय पहिचानलाई समेत आकार दिएको छ। अब इतिहास अर्को महत्त्वपूर्ण चरणमा प्रवेश गर्नेछ, जहाँ पौराणिक कथाहरूबाट बाहिर निस्केर वास्तविक ऐतिहासिक राज्यहरूको उदय हुनेछ। लिच्छवी युगको आगमनसँगै नेपालमा सनातन धर्मले संस्थागत र राजकीय संरक्षण प्राप्त गर्न यस